बजारमा दिनदिनै हुने नगद कारोबारसँगै नक्कली नोटको जोखिम पनि बढ्दो छ। पसल, होटल, यातायात, बजार र चाडपर्वको भिडमा हुने छिटो छिटो लेनदेनका क्रममा सर्वसाधारण सजिलै झुक्किन सक्छन्। नक्कली नोटको कारोबार केवल आर्थिक अपराध मात्रै होइन, यसले समग्र मौद्रिक प्रणाली, नागरिकको विश्वास र राष्ट्रिय सुरक्षामै असर पार्ने गम्भीर विषय हो। त्यसैले बजारमा चलिरहेको नोट सक्कली हो कि नक्कली भन्ने पहिचान गर्ने सामान्य ज्ञान हरेक नागरिकका लागि आवश्यक बनेको छ। सामान्यतया नक्कली नोट प्रयोग गर्नेहरू भिडभाड भएको स्थान, रातको समय, हतारोमा हुने खरिद बिक्री र साना व्यवसायलाई प्राथमिकता दिन्छन्। कारण स्पष्ट छ, यस्ता अवस्थामा नोटलाई ध्यानपूर्वक जाँच्ने समय नहुने सम्भावना बढी हुन्छ। यही कमजोरीलाई आधार बनाएर नक्कली नोट बजारमा घुसाउने प्रयास गरिन्छ। तर अलिकति चनाखोपन अपनाउने हो भने नक्कली नोट सजिलै चिन्न सकिन्छ। सबैभन्दा पहिला नोटलाई राम्रोसँग हेर्नुपर्छ। सक्कली नोटमा छपाई स्पष्ट, सन्तुलित र सफा हुन्छ। अक्षरहरू धमिला हुँदैनन्, रङहरू एक अर्कामा मिसिएको जस्तो देखिँदैन र डिजाइन समग्रमा मिलेको हुन्छ। नक्कली नोटमा भने कतिपय अक्षर टेढामेढा देखिन सक्छन्, रङ फिक्का वा अत्याधिक चम्किलो हुन्छ र सूक्ष्म विवरणहरू अस्पष्ट देखिन्छन्। विशेष गरी राष्ट्र बैङ्कको नाम, मूल्य उल्लेख गरिएको भाग र अन्य आधिकारिक लेखाइमा ध्यान दिनुपर्छ। हेरेपछि अर्को महत्त्वपूर्ण उपाय भनेको नोट छोएर महसुस गर्नु हो। सक्कली नोट विशेष किसिमको कागजमा छापिएको हुन्छ, जसको स्पर्श सामान्य कागजभन्दा फरक हुन्छ। नोट छोएपछि अलिकति कडा, खस्रो र मजबुत महसुस हुन्छ। अग्रभागमा छापिएका केही अक्षर र चित्रहरू छुँदा उठेको जस्तो अनुभव हुन्छ, जसलाई रिलिफ प्रिन्ट भनिन्छ। नक्कली नोटमा यस्तो अनुभूति प्राय हुँदैन, किनकि साधारण प्रिन्टर कागज वा हलुको गुणस्तरको कागज प्रयोग गरिएको हुन्छ। नोटलाई प्रकाशतर्फ राखेर हेर्नु अर्को प्रभावकारी तरिका हो। सक्कली नोटमा वाटरमार्क, सुरक्षा धागो र अन्य पारदर्शी चिन्हहरू स्पष्ट देखिन्छन्। उदाहरणका लागि कुबेरको आकृति, मूल्य अङ्क वा राष्ट्र बैङ्क सम्बन्धी चिन्ह प्रकाशमा राख्दा मात्रै देखिने गरी तयार गरिएको हुन्छ। नक्कली नोटमा यी चिन्हहरू या त हुँदैनन् वा सतही रूपमा छापिएको हुन्छ, जसले प्रकाशतर्फ राख्दा पनि वास्तविक जस्तो देखिँदैन। नोटलाई हल्का ढल्काएर हेर्दा देखिने रङ परिवर्तन पनि सक्कली नोटको महत्त्वपूर्ण विशेषता हो। केही उच्च दरका नेपाली नोटमा आकृतिको रङ हेर्ने कोण अनुसार बदलिन्छ। सिधै हेर्दा सुनौलो देखिने चिन्ह ढल्काउँदा हरियो वा अन्य रङमा परिवर्तन हुन्छ। नक्कली नोटमा यस्तो रङ परिवर्तन या त बिल्कुलै हुँदैन वा अत्यन्तै अस्वाभाविक देखिन्छ। आधुनिक सुरक्षाको रूपमा प्रयोग गरिएको सूक्ष्म अक्षर र 3D dimension प्रभाव पनि ध्यान दिनुपर्ने पक्ष हो। सक्कली नोटमा सामान्य आँखाले देख्न गाह्रो हुने साना अक्षरहरू हुन्छन्, जसलाई नजिकबाट हेर्दा वा सानो आवर्धक प्रयोग गर्दा मात्रै प्रष्ट देख्न सकिन्छ। नक्कली नोटमा यस्ता सूक्ष्म विवरणहरू प्राय छुटेका हुन्छन् वा धुम्म देखिन्छन्। व्यवसायी र सर्वसाधारणले सम्भव भएसम्म एउटै दरका दुईवटा नोट सँगसँगै राखेर तुलना गर्ने बानी बसाल्नुपर्छ। सक्कली नोटसँग तुलना गर्दा नक्कली नोटको आकार, मोटाई, रङ र डिजाइनमा सानो भए पनि फरक पत्ता लाग्न सक्छ। खास गरी पुराना र नयाँ श्रृङ्खलाका नोटहरूबीच फरक छुट्याउन राष्ट्र बैङ्कले सार्वजनिक गरेको सूचनालाई आधार मान्नुपर्छ। यदि शङ्का लाग्दो नोट फेला परेमा त्यसलाई पुनः बजारमा चलाउने प्रयास गर्नु कानुनी अपराध हो भन्ने कुरा बुझ्नु आवश्यक छ। यस्तो अवस्थामा नजिकको प्रहरी कार्यालय वा बैङ्कलाई जानकारी गराउनु नै सबैभन्दा सुरक्षित र जिम्मेवार विकल्प हुन्छ। प्रहरी र राष्ट्र बैङ्क बीचको समन्वयमा नोटको परीक्षण गरिन्छ र सक्कली नक्कलीको निर्क्यौल हुन्छ। दोषी ठहर भएमा कारोबारीमाथि कडा कारवाही हुने कानुनी व्यवस्था छ। नक्कली नोटको समस्या केवल व्यक्ति वा पसलसम्म सीमित छैन। यसले कालोबजारी, लागु औषध कारोबार, अवैध हतियार र अन्य आपराधिक गतिविधिलाई समेत टेवा दिने गरेको अनुसन्धानले देखाएको छ। त्यसैले नक्कली नोट चिन्ने विषयलाई केवल व्यक्तिगत सावधानीको रूपमा मात्रै होइन, सामाजिक जिम्मेवारीको रूपमा लिनुपर्छ। नेपाल राष्ट्र बैङ्कले समय समयमा नयाँ सुरक्षा विशेषताहरू थप्दै आएको छ र त्यस सम्बन्धी जानकारी आफ्नो वेबसाइट तथा सूचना मार्फत सार्वजनिक गर्दै आएको छ। ती जानकारी पढ्ने, बुझ्ने र व्यवहारमा लागू गर्ने हो भने नक्कली नोटबाट हुने क्षति धेरै हदसम्म घटाउन सकिन्छ। सचेत नागरिक, जिम्मेवार व्यापारी र सक्रिय सुरक्षा निकायको समन्वयबाट मात्र नक्कली नोटको कारोबार नियन्त्रण सम्भव छ।
अन्ततः नक्कली नोटबाट जोगिन कुनै जटिल प्रविधि होइन, सामान्य ध्यान, धैर्य र जानकारी नै पर्याप्त हुन्छ। हेर्ने, छुने, प्रकाशतर्फ राख्ने र ढल्काएर जाँच्ने बानीले मात्र पनि ठूलो जोखिम टार्न सकिन्छ। बजारमा चल्ने हरेक नोटमाथि अलिकति समय दिएर जाँच गर्नु आजको आवश्यकता बनेको छ, किनकि सजगताले मात्र आर्थिक सुरक्षालाई सुनिश्चित गर्न सक्छ। दर्शकवृन्द, कारोबारका क्रममा तपाईँले कहिल्यै बजारमा नक्कली नोटहरू भेटाउनु भएको छ? यदि भेटाउनु भएको छ भने उक्त नक्कली नोट तपाईँले कसरी पत्ता लगाउनुभयो? तपाईँले पत्ता लगाएको तरिका तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यसैगरी अर्को भिडियोमा हामी फेरि आउने नै छौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।